Guys, welcome back to my channel. तपाईँहरूलाई क्षमा चाहन्छु, मेन कुरा चाहिँ है भिडियो नहाले धेरै भयो, कति समय भइसक्यो भिडियो नहालेको, तर लाइफमा धेरै गेजेङ गुजुङ भएको कारण चाहिँ भिडियो हाल्न पाइरहेको छैन, माफ गरिदिनु होला। अनि जस्तो छ भने गाडी चलाउँदै बोल्नु परेछ, सोच्नु न म कति बिजी छु मान्छे है। अब के गर्ने त नि, यस्तै छ लाइफ। तर पनि कस्तो भयो, कस्तो हुँदैछ तपाईँहरूको लाइफ? अनि ओए ओए बगायो। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू आजकल? सन्चै हुनुहुन्छ नि होइन सबैजना? दायाँ बायाँ यसो बिग्रिने काम गर्नुभएको छैन नि आशा गर्दछु। यो सबैजनालाई आरामै छ होला। अनि धन्यवाद, तपाईँहरूको म्यासेज आउँछ मलाई है, मैले रेस्पोन्ड चाहिँ गर्न भ्याइरहेको छैन, तर पनि मैले त्यो सबै म्यासेज देखिरहेको हुन्छु। त्यो कमेन्ट भिडियो नहाल्दा पनि भिडियो खोइ भन्ने कमेन्टहरू मैले देखिरहेको हुन्छु। त्यही भएर thank you so much तपाईँहरूको प्रेमको निम्ति। अनि आज भ्यालेन्टाइन्स डे है, आज चाहिँ प्रेम दिवस, खै के भन्छ थाहा छैन मलाई चाहिँ खासै यसको थाहा छैन, तर पनि एउटा प्रेम दिवस हो। प्रेम भन्ने चिज कहिले पनि एक दिनको मात्रै हुनु हुँदैन भन्ने मलाई लाग्छ है। एक दिन मात्रै स्पेसल गराएर हुँदैन जस्तो लाग्छ, तर पनि समटाइम्स कहिले काहीँ त यसो स्पेसल गराइदिउँ न होइन, गराउनु पऱ्यो नि त। बुढीलाई प्रेम गर्छु त भन्यो, खोइ प्रेम देखाउनु, प्रेम चाहिँ देखाउनु नसक्ने पाउनै एकैछिन प्रेम देखाउनै नसक्ने। अनि आज शनिबारहरू भ्या पनि छैन, तर पनि हतार हतार गएर आज सङ्गत जान्छौँ नि त हामी शनिबार। अनि हतार हतार गएर फुल किन्न गएको, यति प्याक हुँदो रहेछ यार त्यो फ्लावर सप। अनि बुढीलाई चाहिँ मैले रोज डेमा रोज पनि दिइनँ, टेडी डेमा टेडी पनि दिइनँ, केही पनि दिएन है। अनि किनभने घर सर्दैछौँ हामी, त्यो घर सर्ने क्रममा चाहिँ एकदमै बिजी भइरहेको छ कि लाइफ, यता मिलाऊ उता मिलाऊ, फर्निचर किन, घर हेर, म यस्तो ग्याजाङ गुजुङ, प्लस यो भिजाको पनि अब बाहिर बसिसकेपछि भिजाको हुन्छ प्रब्लम, एक्सटेन्ड गर्नु पऱ्यो, के के हुन्छ, त्यही सबै भएको कारण चाहिँ यस्तो बिजी भयो क्या। उसले चाहिँ एक्सपेक्ट गरिरहेको थियो बुढाले कहिले फ्लावर लिएर देला, मलाई कहिले सरप्राइज देला भनेर उसले एक्सपेक्ट गरिरहेको थियो रोज डेमा पनि, टेडी डेमा। आज पनि केही पनि छैन, तर पनि एउटा प्रेमले लेखेको एउटा कार्ड छ अनि त्यो फुल छ। रेड रोज त थिएन है, यति प्याक मान्छेहरू, यहाँको इङ्ग्लिस मान्छेहरू है, साँच्चै फुलमा चाहिँ लास्टै क्रेजी यार। मलाई चाहिँ त्यो फुलमा त्यस्तो हुँदैन, तर पनि मलाई नभए पनि मेरो वाइफलाई हुन्छ भने why not. त्यो भएर चाहिँ फ्लावर लिएर जाँदैछु। अनि let's see उसको रियाक्सन। अनि म के के भयो भन्छु नि, अपडेट गर्छु नि, भ्लग फुल बाँकी छ है, हेर्न चाहिँ नछोड्नुहोस् है। तपाईँहरूले फेरि ल्याम्बोर्गिनीको टी सर्ट देखिरहनु भएको छ होला होइन, यो एकदमै नेपालबाट आएको, एकदमै मम्मीले प्रेम गरेर मम्मीले मलाई कहाँ नारायणघाटबाट कहाँबाट किनेर पठाइदिएको टी सर्ट हो। त्यही भएर यो ल्याम्बोर्गिनी जस दामी छ गाडी, ल्याम्बोर्गिनी चलाउनु नपाए पनि टी सर्ट चाहिँ ल्याम्बोर्गिनीको लगाएर हिँडिरहेको छु। अनि त्यही हो, भ्यालेन्टाइन सबैको लागि हो, मम्मीको लागि पनि हो, मम्मीको प्रेम हो यो, this is love. अनि अझ सबैभन्दा महान लभ चाहिँ यूहन्ना 3:16, कतिजनालाई थाहा छ थाहा छैन, तर तपाईँहरूलाई थाहा छैन नि हेर्नुहोस् त्यो है, सबैभन्दा खतरा लभ, अगाप्पे लभ। अनि त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब जाऊँ बुढीको रियाक्सन हेरौँ। रिसाएर बसिहाल्यो, रिसा त छैन, ऊ रिसाउनु छोडिसक्यो, ऊ रिसाउँदै रिसाउँदैन। ल गाइस, अब हामी घर आइपुग्यो, जाऊँ है। ढोका खोल त एन्जल। Happy Valentine's Day. James यार बिब्ली। ल सरी यार, जुत्ता नि सबै खस्यो।
सकिनँ म गरिदिन्छु तपाईँहरूको। ल।
यहाँ चाहिँ लेखेको छ for my lovely wife on Valentine's Day. भित्रको चाहिँ पढ्नु होला।
ओ, त्यही भएर ढिलो भएर यार।
अब खास गरी अब काम परेरै गएको, तर पनि त्यो काम गर्दै गर्दाखेरि अब यो केही न केही त दिनुभयो। र बिमली मैले उसलाई केही पनि नदिएको, रोज डेमा रोज पनि दिएन, टेडी डेमा टेडी पनि दिएन, भ्यालेन्टाइन्स डे पनि केही पनि दिएन है। तर पनि यो एउटा फुल चाहिँ प्रेम एउटा केही पनि दिएको छैन नि त।
ओ भजुरुनु भयो यार।
तर पनि this is love है। र यो रातो चाहिँ हुन सकेन, किन ओरेन्ज भयो भन्ने कुरा चाहिँ त्यहाँ यति भिड रहेछ हेर बिमली, फुल लिने ठाउँमा मरिसन्छ, फुलै छैन है।
मैले सोचेको है दुई म्याच गर्न ल्याएँ होला भनेको, लुगासँग
ओरेन्ज पनि होइन, तर यो प्रेम नै हो।
त्यो चाहिँ
म्याच भयो कि त्यही भएर।
ल
धन्यवाद।
ल ल ल है, ल धन्यवाद।
ह्याप्पी भ्यालेन्टाइन्स डे भन न, मलाई मेरो नै हो त भ्यालेन्टाइन्स डे। अब बिमली खोइ मलाई चाहिँ छैन, यस्तो नि हुन्छ, खोइ इफोर्ट छैन। बिमली भन त, केटी मान्छेकोले म मात्रै पाउने हो कि केटा मान्छेले पाउनुपर्छ?
होइन, दुइटाबाट इक्वालिटी हुनुपर्छ यार।
अनि केही छैन, मेरो वान साइड लभ हो, केही पनि छैन,
सबै कुरा।
आमा, वान साइड है।
वान साइड ल। तर अब ढिलो भइसकेको छ गाइज, हामी चाहिँ चर्च जानुपर्ने छ, त्यो भएर दौडिहालौँ ल।
हामी चाहिँ सङ्गति गएर आयौँ अनि आज नेक्स्ट डे हो अनि बुढी काममा छ, म चाहिँ यहाँ छु। यति झ्याउ छ यो घर सर्न जस्तो। हामी घर सर्दैछौँ नि त, मैले भने भनेन थिएँ हिजोको भिडियोमा भने होला, भने जस्तो लाग्छ। यति झ्याउ, यति झन्झट। फेरि म अनफर्निस घरमा बसेको, खाट पनि छैन, सोफा नि छैन, फ्रिज पनि छैन, वासिङ मेसिन नि छैन, दराज पनि छैन, केही पनि छैन। मेरो घरमा यति धेरै सामान रहेछ, त्यो सामान देखेर वाक्क दिक्क। ल हेर्नुहोस् त यहाँ, ब्युटिफुल। के भइरहेको लाग्दो काठमाडौँमा यार घर सर। हेर्नुहोस् त यहाँ हालत, हेर्नुहोस् कति छ सामान, कति चाहियो। धन्नै यहाँ फोटो चाहिँ यहाँ राखिरहेको छु मैले। अब यो मैले कहिले मिलाइ भ्याउने यार, म पागल भइसक्यो। बुढी काममा गएको छ, एक्लैले यो सबै है, दिमाग खराब भइसक्यो। तर पनि केही छैन, मिलाउनै पर्ने भयो। अब यसलाई चाहिँ म चकाचक बनाउँछु गाइस। अनि जस नयाँ घरको टुर चाहिँ तपाईँहरूलाई म दिन्छु है। यो सबै फिक्स भइसकेपछि, अहिले चाहिँ केही पनि फिक्स भएन, सबै गेजेङ गुजुङ छ। त्यही भएर चाहिँ यो क्लियर गरेर अनि तपाईँहरूलाई अपडेट दिन्छु नि त। ल गाइस, फाइनल्ली लाउन्ज यतिको बनाएँ। हेर्नुहोस्, हेर्नुहोस्, छोरा मान्छेले नि यतिको बनाउन सक्छ। तपाईँहरू छोरा हो, हेरिरहनु भएको। यदि तपाईँहरू बुढी हुनुहुन्छ, तपाईँ वाइफ के बुढी हुनाले त्यस्तो बुढी हुने होइन हुनुहोस्, तपाईँको हस्बेन्डले गर्नु हुँदैन नि त। I'm so sorry है, म के भन्न सकिनँ। तर हेर्नुहोस्, मैले चकाचक बनाइदिएँ। अब बुढी कामबाट आउँछ, हेर्छ, दङ्ग पर्छ। उसले चाहिँ खास गरी देखेकै छैन यो लाउन्ज हाम्रो खाली हुँदा देखाएको थियो। यो सोफा लिएर आएँ होइन, सबै थोक गरेँ। अनि अब यो चाहिँ देखाएको छैन, ऊ कामबाट आउँछ, उसले आज फर्स्ट टाइम देख्दैछ गाइस। यति थाक्दो रहेछ, यति थाक्दो रहेछ है। अन्तिममा फेरि यस्तो हो, मैले सबै मिलाएर राखेँ। अब के हुन्छ थाहा, बुढी आएर यो त्यहाँ, त्यो सोफा यता, यो यता, त्यो किन त्यहाँ, त्यो इन्स्ट्रुमेन्ट किन त्यहाँ हुन्छ नि, यही हो। हेर्नु है अहिले पछि, यो किन टिभी यहाँ राखेको, यो किन त्यहाँ राखेको, यो जुत्ता के हो यस्तो। ऊ चाहिँ खुसी हुनेवाला चाहिँ छैन। खुसी होस् भनेर चाहिँ यो चाहिँ अलिक कस्तो अर्कै स्मेल आयो भएर यो बालिदिएको। उसले मलाई यो पहिला बर्थडेमा गिफ्ट चाहिँ दिया हो, उसले दिया गिफ्ट हो। तर खास गरी यस्तो मैले युज गर्दिनँ। हेर्नु, लभ you रे होइन, उसले दिएको, बे गर्नुभन्दा अगाडि दिएको गिफ्ट हो यो। तर मैले कहिले युज गरेन, अहिले बेपछि युज भइरहेछ। यो फुल चाहिँ अब मैले दिएको, यही भ्लगमा देख्नु भएको थियो नि अगाडि, मैले दिएको फुल। पानी हालेँ, भासमा राखिदिएँ। अहिले चाहिँ हाम्रो फोटो त्यहाँ छ, सिल्भर प्ले बटन त्यही एउटा छ गाइस, सम्झना बिर्सना है। अब योभन्दा माथि जाने नि होइन, के हुने नि होइन। तर अनि हाम्रो यतापट्टि पनि खासै केही पनि गर्नै पाएन कि। उता हेर्नु न, फोटो त्यता छ। अनि यहाँ अलिक चिप सामान चाहिँ यतातिर राखेको छ, चिप, भेरी चिप। आयो आयो, खोइ ढोका खोल्नु भने मान्छे छैन त यार। आउँदैन, ढोका खोल्नु हुन्छ त। कहाँ गयो मान्छे? ओ hello, welcome, welcome to the home. Rental हाउसमा स्वागत छ हजुरहरूलाई, हजुरहरूलाई अरे हजुरलाई। ए लन्च चाहिँ गरी भ्याएर लन्च चाहिँ अलिअलि सरसफाइ गरेँ, सामानहरू यताउता गरेँ। रुम र किचन चाहिँ एक्लै गरेर हुँदैन नि त, बाँडेर माया भनेपछि बाँड्नु पऱ्यो नि त।
दामी बनाउनु भएछ त।
हो।
त्यो किबोर्डहरू यता राख्नु।
मैले भने होइन, मैले भने होइन, पोइन्ट चाहिँ ऊ त्यहाँ, त्यो सामान किन त्यहाँ, मलाई थाहा थियो कि मैले अगाडि नै भिडियोमा भन्नुपर्छ कि।
त्यो जुत्ता त्यहाँ भएन, राख्दैन। अझ त्यो क्यान्डल मैले ठुलो रहेछ है।
अरू?
त्यो चाहिँ किन ल्याउनु भएको?
अरू अरू भन न पहिला।
त्यो भिडियोमा।
अनि अरू अरू के केमा कम्प्लिमेन्ट देऊ न यार।
बिस्तारै आउँदैछ।
ल, अब यो किचन चाहिँ हजुरलाई मैले छाडिदिएको छु, हेर्नुहोस्। म सकिनँ, मैले त्यो भाँडा माझ्न गएको पानी पुरै तल झरे जस्तो भयो नि। यो चाहिँ होइन, यो बुढीलाई पनि मन दुख्छ नि त। त्यही गाइस, जस मैले भनेको कुरा यस्तै नै हो। अब हामी यो सबै सर्ट आउट गर्नेछौँ दुईजना मिलेर, किनभने यस्तो कुराहरूमा चाहिँ उसले हो राख्ने, एट the and किचनको सामान उसलाई थाहा हुनु पऱ्यो नि त। त्यो भएर छोडेको, नत्र चाहिँ मैले फ्रिज चाहिँ सफा गरिदिएँ फेरि चकाचक बनाएर। त्यो गनाइरहेको रहेछ हल्का, त्यही भएर खोलिदिएर छोडिदिएँ। के खाने बुढी आज? What to eat? के खाने भन त?
खै के खाने हो?
यस्तो छ किचनको हालत। के खाने ल? यो खाम है।
चचा खाने।
ए, थियो खुसी हुन्छ भनेर। यो पनि छ हामीसँग, टाउकोसँग धेरै भनेर ठिक छ नि। अनि लास्ट ठिक छ, पास। ल यति भइसकेपछि पास। ल यो गाइस मिलाउनै पर्ने हुन्छ। ल काम सुरु। ल आजको हाम्रो खानेकी यस्तै छ, हेर्नुहोस्। भात छैन हामीसँग चाहिँ, ए चाउ चाउ, अन्डो अनि ससेज बुढी। म अब बसेर यहाँ खानुपर्छ, यहाँ राखेर खाने हो। टेबल पनि छैन खासै, टेबल त ल्याउँदैन अब यहाँ, टेबल चाहिँ ल्याइँदैन गाइस, ठाउँै छैन। हेर्नुहोस् त, सोफामै सुती सुती खाने हो अब यो यहीँ। ल खाम है त।
कम।
ल गाइज हामी चाहिँ चाउचाउ खाएर सुतेर फेरि उठिसक्यौँ। आज यो नेक्स्ट डे भइसक्यो। यो भ्लगमा लगभग 3वटा हो कि 4वटा दिन भइसक्यो क्या। अनि यहाँ पाक्दैछ आज मासु छैन, ब्रोकली। अनि यहाँ चाहिँ के गर्दै गयो, दाल झार्न लाग्यो, सही हो यार। अनि यहाँ म अचार पनि बन्छ होइन त, अनि अन्डा त त्यो हिजोको ससेज भए पनि बनाइदियो नि त नि, हुँदैन?
आज
तिमीले मुख पनि धोएन क्या बुढी यार, कस्तो यार भुस्या देखाएको छ त यार। मुख नधोइकन भात बनायो क्या यार, मुख धोएको अँ कस्तो भुस्या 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 देखिरह यार।
मैले अनि बिहान
त्यही हो गाइस, धेरै धेरै धन्यवाद। अब भ्लग त खासै त्यस्तो केही पनि भएन, तर पनि तपाईँहरूलाई अपडेट दिनलाई हामी आएको होइन। किन भ्लग नबनाएको अरे हामीले, किन रिजन चाहिँ के हो? रिजन के थाहा तर गाइज एउटा कुरा थाहा छ, एउटा कुरा थाहा छ गाइज, हामी चाँडै नै हामी कहाँ जाँदैछौँ बुढी, कहाँ जाँदैछौँ? युरोप टुर हान्ने भयो हेर्ने नि। युरोप टुर चाहिँ जानै पर्ने हुन्छ क्या, युरोप टुर चाहिँ भन्दिनँ, तर एउटा कन्ट्री चाहिँ हामी जानै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। त्यही भएर हामीलाई माया गरिरहनु होला, साथ सपोर्ट गरिरहनु होला। हाम्रो कारण हो है, हाम्रै कारण हो, हामी आफै डिएक्टिभ भएको, तर पनि साथ दिनुहोस् न ल। आजको लागि यति नै। आज हामी घर गएर पुरानो घर सरसफाइ गर्नुपर्ने छ, त्यही भएर कति सरसफाइ र सामान मिलाएको मात्रै देखाउने भनेर चाहिँ आजको भिडियो हामी यहीँ राख्नेछौँ। तिमी बोल सर भुस्या कस्तो माया लाग्दो त्यो चाहिँ। हाम्रो सम्धीले कुकुर पालेर रहेछ नि, थाहा भयो? सम्धीले के कुकुर भन्न चाहिँ कि तिमी फेरि क्या खाँदो रहेछ, जस्तो सम्धि त्यस्तै कुकुर। तर देखेन यार सम्धि कुकुर, मैले त देखेको है, जस्तो सम्धि त्यस्तै कुकुर रहेछ, माया लाग्दो क्या हुन्छ नि। त्यस्तै देखेँ नि अनुहार पनि दुइटैको। र त्यस म नि अब त्यो भेट्न पाएँ भने त्यो कुकुर मलाई पनि साह्रै मनपर्छ क्या, दुइटै सम्धि पनि मनपर्छ, सम्धि कुकुर चाहिँ मलाई मनपर्छ। त्यही भएर अब भेटघाट चाहिँ हुन्छ हुँदैन थाहा छैन, तर तपाईँहरू देखाएको छैन भने चाहिँ सम्धिलाई यसो मेसेज गरेर कुकुर देखाउनु भन्नु होला। ल bye bye guys, see you in next video है, see you next video, see you next video. यस्तो गरेर फ्रिज अब है युकेमा है यसरी। ल यहाँ काका यार मेन आजको भारी बोक्ने मान्छे हो नि डानियल दाइ हाम्रो।
यो यस्तो गरेर यस्तो गरेर साइडमा चाहिँ हालौँ न, के भने खप्प छिर्यो भनेदेखि चाहिँ
काका साँच्ची पाइन्छ यसरी लान?
पाइन्छ क्या त्यो ढुक्क कि
कस्तो ढुक्को हो, चलाउने भयो भने मेरो हो नि लाइसेन्स।
आए तिम्रो पोइन्ट तिन आउँछ 12सम्म तिम्रो चल्छ।
अझै अगाडि सर्दैन यस्तो।
अनि सिट सरेर हुँदैन नि त दाइ, फेरि यहाँ तल ब्लक गर्ने यो छ नि त, यो छ नि त ब्लक गर्ने। के सामान? ए अँ फ्रिजको त्यो टुक्रा टुक्री त्यो चाहिँ तपाईँ गाडीमा हाल्नु यार। ल यार गाइज हामीले छिराइदियो यार, फ्रिजभित्रै छिराइदियो सबै। अगाडिको सिट यसरी सुताएर फ्रिज यहाँ यार। ल यति भइसकेपछि कुन चाहिँ पुलिसले समात्ने हामीलाई? आम्मामा, त्यो अगाडिबाट पुलिसले त्यो भने चाहिँ समात्छ यार।